नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग रहेर विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुर्खेत स्थित बराहताल गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारी। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद सर।
सर, निर्वाचित भएपछि पश्चात यस गाउँपालिकामा अहिलेसम्म आइपुग्दाको थोरै अनुभव सेयरिङ गरौँ न सुरुमा। सर्वप्रथम त्यहीँबाट सुरु गरौँ।
धन्यवाद सर। विशेष गरेर हामी चाहिँ निर्वाचनपछि चाहिँ लगतै एक वर्ष जति काम गरिसकेपछि यही टिभी टुडे मार्फत हामीले केही इन्टरभ्यू दिने एउटा अवसर जोडेको थियो। त्यति बेला पनि मैले धेरै विकास निर्माणका सन्दर्भमा कुरा गरेको थिएँ र अहिले लगभग 3 वर्ष बित्दै गर्दा बराहताल गाउँपालिकामा निर्वाचित भइसकेपछि त्यो भूगोलमा
हजुर
त्यहाँ बसोबास गर्ने सम्पूर्ण जनसमुदायसँग एकदम नजिक रहेर काम गर्ने एउटा अवसर मिलेको छ र सम्भवतः हामीले चाहिँ त्यहाँका नर्मल आवश्यकताहरूलाई पहिलो प्रायोरिटीमा राखेर, जनताको आवश्यकतालाई पहिलो प्रायोरिटीमा राखेर विकास निर्माणका कामहरू गर्ने र त्यसपछि चाहिँ हामीले त्यहाँको आवश्यकताको पहिचान गर्ने, जनताबाट आएका नर्मल आवश्यकताहरूलाई चाहिँ सरासर काम गर्दै अगाडि बढ्ने, निर्णय गरेर अगाडि बढ्ने, बजेट व्यवस्थापन गरेर अगाडि बढ्ने भने त्यहाँ चाहिँ अझ त्यो भूगोलमा भएको अरू आवश्यकताको पहिचान गर्ने र त्यसरी अहिलेसम्म हामी लगभग कामका पिरियडमा चाहिँ हामी एकदम त्यो हाम्रो बराहताल गाउँपालिकाको 10वटा वडा छ, 10वटा वडाको एकदम विकट भूगोलहरूमा चाहिँ पैदल यात्रा गरेर पनि पुग्ने र सवारी साधन पुग्ने ठाउँमा चाहिँ सवारी साधन मार्फत पुग्ने र त्यहाँको आवश्यकतालाई, जनताको इस्यु के हो, जनताको एकदम नभई नहुने आवश्यकता के हो, पहिलो प्रायोरिटी चाहिँ उसलाई दिएर अगाडि बढ्ने कामहरू चाहिँ हामी गरिरहेको अवस्था छ।
हजुर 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 हजुर। जस्तो गाउँपालिकालाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि यहाँले के योजना ल्याउनुपर्छ तत्पश्चात?
हाम्रो यस्तो छ, बराहताल गाउँपालिकामा सम्भवतः हामीसँग कृषियोग्य जमिनहरू प्रशस्त छ, कृषियोग्य जमिन छ र हामीसँग बराहताल गाउँपालिकाको राजस्व सङ्कलनको पाटोलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामीले राजस्व सुधार सम्बन्धी चाहिँ कार्यविधिहरू व्यवस्थापन गरेर हामीले त्यहाँ चाहिँ भएको बराहताल गाउँपालिकाभित्र रहेका 72-72का कामहरूलाई चाहिँ अलिकति प्रभावकारी गराउने र त्यसबाट सङ्कलन राजस्वलाई चाहिँ त्यहाँको विकास निर्माणको माध्यम बनाएर राजस्व चुहावट हुन नदिइकन हामीले चाहिँ त्यहाँ राजस्वको व्यवस्थापन गर्ने र राजस्वलाई चाहिँ सङ्कलन गर्ने गरेका छौँ भने हामीले अर्को अब बराहताल गाउँपालिकामा जग्गाको करहरू अनि त्यसपछि चाहिँ हामीले त्यहाँबाट व्यापारिक करहरूको अब सानो भूगोल भएका कारणले व्यापारिक क्षेत्रहरू चाहिँ कम छ, त्यस कारणले अन्य स्रोत साधन हामीसँग त्यहाँको आर्थिक समृद्धिका लागि राजस्व सरकारले राजस्व सङ्कलन गर्ने पाटो चाहिँ मैले भने अनुसार नै छ भने हामीले त्यहाँका जनतालाई आर्थिक स्थितिको आर्थिकमा चाहिँ समृद्ध बनाउनका लागि हाम्रा जमिनहरूमा चाहिँ सिँचाइका माध्यमहरू प्रयोग गर्ने र सिँचाइका माध्यमबाट कृषियोग्य जमिनलाई चाहिँ त्यसको प्रयोग गरेर नागरिकलाई चाहिँ कृषिमा चाहिँ आकर्षित गराउने र त्यहाँको त्यहीँको स्रोत साधन, त्यहीँको खोला नालाको पानीलाई चाहिँ जमिनमा लगेर हामीले चाहिँ सिँचाइबाट कृषिलाई चाहिँ प्रायोरिटीमा राख्ने र त्यहाँका नागरिकको उत्पादनलाई बजारीकरणको लागि सहजीकरण गर्ने।
हजुर
अहिले भर्खरै हामीले चाहिँ हाम्रै स्थानीय तहमा हाट बजारको चाहिँ उद्घाटन पनि गरेका छौँ, जसले गर्दा स्थानीय साना किसानहरूलाई चाहिँ आफ्नो अर्ग्यानिक प्रडक्ट चाहिँ बजार खोज्न धेरै टाढा जान नपरोस् र उहाँहरूलाई चाहिँ स्थानीय स्तरमा चाहिँ आफूले सहज हिसाबमा आफूसँग भएको स्रोत साधन र आफूसँग भएको उत्पादनलाई चाहिँ सहज हिसाबले बेच्नका लागि र नागरिकलाई चाहिँ आर्थिकसँग जोडेर आफू चाहिँ कहीँ कतै चाहिँ कसैसँग ऋण सापट गर्नुपर्ने परिस्थिति नभइकन आफ्नो उत्पादनलाई सहजसँग बेच्न सक्ने, बजार पाउन सक्ने वातावरण बनाएका छौँ अहिले।
हजुर। जस्तो कृषिमा यहाँले लगानी पनि गर्नुभयो, कृषि सम्भावनाको खानी पनि भन्नुभएको छ बराहताल। अब युवाहरूलाई पलायन रोक्नलाई चाहिँ आफ्नै पालिकामा केही गर्नुको लागि चाहिँ के योजना ल्याउनु भएको छ त?
यस्तो छ, अब बराहताल गाउँपालिकाको नेतृत्व एउटा युवाको हात हुँदा युवाको हातमा बराहताल गाउँपालिकाका आम जनसमुदायले चाहिँ नेतृत्व सुम्पिरहँदा युवा जनशक्तिमा चाहिँ एउटा खालको आशा पलाएको छ। किनकि हिजोको परिस्थितिमा पनि युवा पलायनको सङ्ख्या चाहिँ एकदम धेरै हुने स्थानीय तह हो। अब अहिलेको सन्दर्भमा हामीले चाहिँ म आफै नै बराहताल गाउँपालिकाको नेतृत्व एउटा युवाले गरिरहँदा अब युवा जनशक्तिलाई चाहिँ नेपालमा रोक्ने, आफ्नो स्थानीय तहमा रोक्ने र रोकेर मात्रै भएन, उहाँहरूको चाहिँ आम्दानीको स्रोत के हो, उहाँहरूलाई चाहिँ हामीले कसरी त्यहाँ चाहिँ इन्भल्भ गर्न सक्छौँ, कसरी चाहिँ उहाँहरूको इन्कम सोर्स बढाउन सक्छौँ र उहाँहरूलाई चाहिँ कहाँ इन्गेज गराउने भन्ने विषयमा चाहिँ हामी लागि परेका छौँ। र सम्भवतः हामीले उहाँहरूको क्षमता, उहाँहरूको चाहिँ कार्यशैली, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त्यसको पहिचान गर्ने, त्यसपछि चाहिँ अहिले हाम्रो स्थानीय तहमा भएका गतिविधिहरू अथवा भएका कामकाजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ व्यवस्थापन गर्ने र कोही कतै चाहिँ आफूसँग केही पनि सिप छैन र हामीले केही सिप सिक्न पाएको भए केही गर्न सक्थ्यौँ भन्ने युवाहरूको लागि चाहिँ हामीले तालिमको व्यवस्थापन गर्ने, सिपमूलक कार्यक्रमहरूको व्यवस्थापन गर्ने र सिप सिकाएर उहाँहरूलाई चाहिँ जुनसुकै ठाउँमा गएर भए पनि नेपालको जुनसुकै ठाउँमा गएर नेपालको जुनसुकै ठाउँमा रोजगारी मिल्ने खालको हामीले सिपहरू चाहिँ सिकाउने, त्यसरी चाहिँ जनशक्तिलाई हामीले चाहिँ युवा जनशक्तिलाई नेपालमा रोक्नुपर्छ।
हजुर
हाम्रो आर्थिक समृद्धिको पाटो हाम्रा जमिनहरू बाँझा राखेर हुँदैन, हाम्रो युवा शक्तिलाई विदेश पलायन गराएर हुँदैन, हाम्रै स्रोत साधनलाई प्रयोग गरेर हाम्रो चाहिँ खुन पसिना भएका युवा जनशक्तिलाई यसै क्षेत्रमा रोक्न सक्यो भने पालिकाको समृद्धिका कुराहरू, पालिकामा चाहिँ एउटा युवाले चाहिँ गर्ने नेतृत्वको विषयमा चाहिँ भनौँ न आवश्यकताको चाहिँ बहस गर्न सक्ने, होइन, आफ्नो आवश्यकताको बहस गर्न सक्ने र गलत भएको ठाउँमा चाहिँ सुझाव सल्लाह दिने अथवा चाहिँ खबदारी गर्न सक्ने जनशक्ति हामीले चाहिँ हाम्रै स्थानीय तहमा राख्न सक्यौँ भने त्यो पालिकालाई समृद्ध बनाउन अथवा त्यो पालिकाको विकास निर्माणको गतिलाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने उद्देश्यले पनि युवा जनशक्तिलाई हाम्रो प्रयास चाहिँ हामी चाहिँ जसरी हुन्छ आफ्नो स्थानीय तहमा रोक्ने प्रयास गरेका छौँ। अझ सम्भवतः हामीले चाहिँ हामीसँग भएको नीतिगत रूपमा पनि हामीले हाम्रो नीति कार्यक्रममै युवालाई चाहिँ नेपालमा रोक्नुपर्छ, युवा जनशक्तिलाई नेपालमा रोक्नका लागि हामीले आर्थिक लगानी, सरकारले आर्थिक लगानी पनि गर्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ उहाँहरूलाई अब बिउ पुँजीका रूपमा चाहिँ पैसा भनौँ न आर्थिक लगानी गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको सिपका आधारमा उहाँहरू चाहिँ कुनै किसिमको घाटा जाँदैछ गर्दा गर्दै भने त्यसको चाहिँ सहजीकरण गर्ने र उहाँहरूलाई चाहिँ एकदम आफू चाहिँ सुरक्षित र आफ्नो व्यवसाय सुरक्षित हुने महसुस गराउने खालको बजेटको व्यवस्थापन गर्ने पनि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
जस्तो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि विद्यालयको गुणस्तर अथवा शैक्षिक गुणस्तर बढाउनको लागि चाहिँ के कस्तो कामहरू गर्नुभएको छ त?
यस्तो छ, हाम्रो बराहताल गाउँपालिकाको भूगोल सुर्खेत जिल्लाको सबैभन्दा ठुलो, कर्णाली प्रदेशमा सुर्खेत जिल्लाको सबैभन्दा ठुलो भूगोलमा अवस्थित गाउँपालिका हो, जसको चाहिँ 455 वर्ग किलोमिटर त उसको एरिया लिएको छ भने त्यहाँभित्र हाम्रा भूगोलहरूमा एकदम विकट विकट ठाउँहरूमा हाम्रो विद्यालयको अवस्थित छन्।
हजुर
त्यो विद्यालयमा हामीले भौतिक संरचनाका हिसाबले चाहिँ धेरै कामहरू अगाडि बढेका छन्।
हजुर
अहिले टिनको टहरा भएको ठाउँहरूमा चाहिँ हामीले अलि सुविधा सम्पन्न भवनहरू जो शिक्षालाई चाहिँ सहज हुने, बालबालिकालाई चाहिँ पढ्नलाई सहज हुने भवनहरू क्रमशः रूपमा एकैचोटि सबै सकिने सम्भावना नेपालको परिस्थिति र हाम्रो स्थानीय तहको परिस्थितिले एकैचोटि सम्भावना छैन र भौतिक संरचनाको सुधारात्मक पक्ष छ भने हामीले त्यहाँ चाहिँ त्यहाँको शिक्षा सुधार्नका लागि बराहताल गाउँपालिकाले आफ्नो स्थानीय तहमा भएका विद्यालयहरूको जग सुधार्नुपर्छ।
हजुर हजुर
जगको भन्नुको मतलब हाम्रो शिशु स्याहार क्लासदेखि तल बाल विकासदेखि हामीले बाल विकास क्लासको व्यवस्थापन, बाल विकासमा आउने नानी बाबुहरूको पढाइ एउटा त्यहाँ चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरण चाहिँ उहाँहरूलाई चाहिँ एकदम पढ्न लायक र विद्यालय जाउँ जाउँ भन्ने लायकको बनाउने र उहाँहरूलाई चाहिँ सिकाइको पाटोमा अगाडि बढाउने। हामीले 4-5 वटा स्कुलमा चाहिँ निजी स्रोतका निजी विद्यालयहरूले कसरी आफ्नो चाहिँ व्यवस्थापन गरेका छन् त्योभन्दा पनि अझ बेटर गरेर हाम्रा नानी बाबुहरूलाई सरकारी निकायमा चाहिँ एकदम अभिभावकलाई पनि त्यहाँ पठाउनुपर्छ।
हजुर
सरकारी विद्यालयमा निःशुल्क पढाइ छ, त्यहाँ चाहिँ हामीले पैसा तिरेका विद्यालयहरूमा भन्दा त्यहाँ राम्रो व्यवस्थापन छ भन्ने एउटा सिकाउनका लागि पनि हामीले केही विद्यालय नमुनाका रूपमा चाहिँ बालमैत्री विद्यालयहरू र त्यहाँको व्यवस्थापन एकदम प्राइभेट स्कुलका जस्तो चाहिँ अझ त्यहाँको व्यवस्थापन पक्षलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ भने त्यहाँको पठन पाठनका विषयमा चाहिँ हामीले गुणस्तरीय शिक्षाका लागि तल्लो तहमा चाहिँ पहिला स्थानीय स्तरमा भएका जनशक्तिलाई चाहिँ जसरी हामीले परिचालन गरेका छौँ र स्थानीय स्तरको बारेमा जानकारी पहिला त आफ्नो स्थानीय तहको बारेमा पढ्ने र सिक्ने विषय हुनु पर्यो।
हजुर।
त्यसपछि हामीले त्यसै अन्तर्गत रहेर हामीले स्थानीय पाठ्यक्रमको व्यवस्थापन पनि गरेका छौँ। र हाम्रा विद्यालयमा चाहिँ अलिकति अहिले समस्या भनेको दरबन्दीको समस्या छ र अहिलेको शिक्षा सिकाइको परिस्थिति पनि 2028 सालको नीति कार्यक्रमहरू, 2028 सालको शिक्षा ऐन छ। अहिले 52-53 वर्षसम्म त्यही शिक्षा ऐन लागू गरिरहँदा अस्ति भर्खरै हाम्रो नेपालका शिक्षक सङ्घ सङ्गठनका साथीहरूले चाहिँ, सरहरूले चाहिँ, गुरुहरूले यहाँ काठमाडौँमा 29 दिनको आन्दोलन गर्नु पर्यो। त्यो के थियो भने एउटा अहिलेको परिस्थितिमा अहिलेको युवा जनशक्ति र अहिलेको जनशक्तिलाई चाहिँ अहिलेको शताब्दीमा चाहिँ अहिलेको आवश्यकता अनुसारको शिक्षा व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूको जायज माग थियो। त्यो मागलाई चाहिँ सम्बोधन भयो भने अझ हाम्रा क्षेत्रहरूमा चाहिँ शिक्षाको गुणस्तर अझ बढाउन सकिन्छ भने हामीले पुरानै 2028 सालको शिक्षा ऐनलाई टेकेर अगाडि बढ्दा पनि हाम्रो स्थानीय तहहरूमा चाहिँ हामीले शिक्षाका गुणस्तरहरूलाई अगाडि बढाएका छौँ र त्यो शिक्षाको गुणस्तर चाहिँ अलिकति अन्तर्राष्ट्रिय लेभलमा अथवा कुनै पनि क्षेत्रमा गएर सहज, विकसित मुलुकमा पनि गएर सहज हिसाबले चाहिँ प्रतिस्पर्धा गर्ने लायकको शिक्षा बनाउनका लागि हाम्रो स्थानीय तहमा चाहिँ एकदम बजेटको व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ शिक्षकहरूलाई चाहिँ नयाँ एउटा मोटिभेसनल कार्यक्रमहरू, तालिमहरू होइन, अब क्लास सञ्चालनका विषयमा चाहिँ नयाँ केही भनौँ न अहिलेको अवस्था अनुसारको एउटा सिकाइका पाटोहरू त्यो चाहिँ तालिमको व्यवस्थापन गर्ने शिक्षकहरूको तर्फबाट भने बालबालिकाहरूलाई चाहिँ जति सक्दो भर्ना अभियान नै चलाएर चाहिँ विद्यालय केन्द्रित गराउने, कुनै पनि बालबालिकालाई चाहिँ एकदम घर दैलोमा खेलेर बस्ने अवस्था र विद्यालयबाट वञ्चित रहेर बस्ने अवस्था हुन नदिनका लागि हामीले भर्ना अभियानै सञ्चालन गरेका छौँ।
हजुर।
र शिक्षा क्षेत्रमा अझ हाम्रो क्षेत्रमा त के छ भने भूगोलले गर्दा कतिपय विद्यालय जान दुई तिनवटा डाँडा क्रस गर्नुपर्ने, दुई तिनवटा खोला क्रस गर्नुपर्ने परिस्थिति छ।
हजुर।
त्यस कारणले अहिले हामी आइसकेपछि एउटा सहज हिसाबले चाहिँ कसरी विद्यालयमा चाहिँ सकेसम्म अब एउटा आवासीय विद्यालयको व्यवस्थापन गर्नुपर्छ होइन।
हजुर।
अपाङ्ग मैत्री विद्यालय त छ नै र अपाङ्गता भएका व्यक्तिहरूको एउटा छुट्टै विद्यालय बनाउनुपर्छ र असहाय र अशक्त र अरूको संरक्षणमा बसेका बालबालिकाहरूको पनि एउटा विद्यालय बनाएर व्यवस्थापन गरेर कुनै पनि बालबालिकालाई चाहिँ विद्यालयबाट वञ्चित हुन दिनुहुन्न, शिक्षाबाट वञ्चित हुन दिनुहुन्न भन्ने चाहिँ हाम्रो स्थानीय तहको लक्ष्य छ र हामी पनि त्यसरी नै अगाडि बढेका छौँ। गुणस्तरका सन्दर्भमा हाम्रा गुरुहरू चाहिँ, हाम्रा शिक्षकहरू चाहिँ आफ्नो एकदम आफूसँग भएको शिक्षण पेसा र आफूसँग भएको जति पनि सिकाइ छ एकदम भरपुर रूपमा चाहिँ हाम्रो स्थानीय तहका विद्यालयहरूमा चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ र सरकारको तर्फबाट हामी पनि बजेटको व्यवस्थापनका कुराहरू अन्य जति पनि हामीले चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने व्यवस्थापन छ, त्यहाँका भौतिक संरचना, त्यहाँको चाहिँ भनौँ अब त्यहाँको भित्रको चाहिँ स्ट्रक्चर, भित्रका चाहिँ डेस्क बेन्चहरू कुरा, शैक्षिक सामग्रीका कुराहरू सबै चाहिँ हामी स्थानीय तहबाट हामीले त्यसमा चाहिँ लगानी गर्ने कामहरू गरेका छौँ।
हजुर। हजुर। जस्तो स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि कस्तो छ अवस्था स्वास्थ्यको त्यस गाउँपालिकामा?
यस्तो छ, बराहताल गाउँपालिकाको कठिन अवस्था चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर हो र त्यो सँगै जोडिएको गाउँपालिका हो।
हजुर।
तर भूगोलले एकदम, मैले अघि पनि भने, भूगोलले ठुलो भएका कारणले हामी त्यहाँ चाहिँ एकदम विशेषज्ञ सहितको डक्टरको हामीले चाहिँ सेवा सुविधा लिने एकदम कठिन परिस्थिति छ।
हजुर।
त्यस कारणले हामीले हाम्रो क्षेत्रमा चाहिँ विशेषज्ञ सहितको डक्टर नभएका कारणले हामी आउँदा बित्तिकै मैले चाहिँ अघि पनि भने र मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, सबैभन्दा पहिलो प्रायोरिटी मलाई कसले बनायो?
हजुर। हजुर।
बराहताल गाउँपालिकामा चाहिँ जनप्रतिनिधिका रूपमा हिजो भीम भण्डारी भएको मान्छे आज बराहताल गाउँपालिकाको सरकारको प्रमुख कसले बनायो?
हजुर।
सबैभन्दा ठुलो जिम्मेवारी र महत्त्व चाहिँ उहाँहरूप्रति मेरो हुनुपर्छ भन्ने हो। त्यस कारणले मैले के भने मलाई बनाउने मान्छे पहिला स्वस्थ हुनुपर्छ, निरोगी हुनुपर्छ र बाँच्नुपर्छ। उहाँहरूलाई बचाउने मेरो चाहिँ पहिलो कदम हुनुपर्छ, पहिलो प्रयास हुनुपर्छ भन्ने उद्देश्यले मैले पहिलो वर्षको बजेट नै स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी लगानी गरेँ। त्यसको चाहिँ व्यवस्थापन, त्यसको कार्यक्रम, त्यो बजेटको कार्यक्रममा हामीले कसरी गऱ्यौँ भने बराहताल गाउँपालिकाका 10वटा एकदम विकट एरियाहरूमा चाहिँ हामीले केन्द्र बनाउने र त्यहाँका जनशक्तिलाई चाहिँ, त्यहाँका जनसमुदायहरूलाई चाहिँ विशेषज्ञ सहितको डाक्टरको व्यवस्थापन गर्ने र हामीले चाहिँ आफ्नो घर आँगनको एउटा सामुदायिक स्वास्थ्य क्लिनिक अथवा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूमा चाहिँ केन्द्र बनाएर हामीले सबै जनशक्तिलाई, स्वयंसेविका दिदीबहिनीहरूलाई र त्यहाँको जनशक्ति र जनप्रतिनिधिहरूलाई प्रयोग गरेर सबै नागरिकलाई खबर गरेर हामीले चाहिँ त्यहाँ चाहिँ विशेषज्ञ सहितको उहाँहरूको डाक्टरलाई व्यवस्थापन गरेर चेक जाँचका कामहरू 10 वडामा प्रत्येक वर्ष हामीले गरेका छौँ।
हजुर।
र विभिन्न किसिमका रोगहरू हामी त्यहाँ चाहिँ नागरिकले जे माग गर्नुहुन्छ त्यो अनुसारको डाक्टर लग्ने र उहाँहरूको चाहिँ रोगको व्यवस्थापन, रोगको चाहिँ पहिचान गरेर समयमै उपचार गराउने व्यवस्था मिलाएका छौँ।
हजुर।
र अर्को चाहिँ हामीसँग लगभग अस्ति भर्खरै पनि हामीले लगभग बराहताल गाउँपालिकामा अहिलेसम्म हामीले लगभग 3-4 हजार मान्छेको चाहिँ डेन्टलको उपचार पनि गऱ्यौँ, जसमा चाहिँ हामीले 3-4 हजारलाई समथिङ हामीले चाहिँ त्यो उपचार गरिरहँदा कतिको चाहिँ दाँतको दुखाइ सम्बन्धीका कामहरू चाहिँ त्यसको निःशुल्क रूपमा अपरेसन गर्ने र निःशुल्क रूपमा चाहिँ उहाँहरूको दाँतहरू राखिदिने र उहाँहरूलाई चाहिँ एकदम स्थानीय तह भएको अनुभूति गराउने गरी चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा पनि काम गरेका छौँ भने समग्र विकास निर्माणका सन्दर्भमा अहिले हाम्रो चाहिँ हिँडाइ डुलाइ र जनतासँगको भेटाइले गर्दा हाम्रो वरिपरि स्थानीय तह छ, हामीलाई चाहिँ जति बेला पनि स्थानीय तह हाम्रो सरकार भेट्न पाउँछौँ भन्ने अनुभूति दिलाउने उद्देश्यका साथ हामीले काम गरेका छौँ र त्यसमा चाहिँ नागरिक पनि खुसी रहेको हामीलाई चाहिँ महसुस भएको छ।
हजुर।
हामीले हर सानो सानो नागरिकको पोइन्टमा चाहिँ निहालेका छौँ र कामलाई चाहिँ त्यसरी अगाडि बढाएका छौँ। स्वास्थ्य क्षेत्रका सन्दर्भमा बराहताल गाउँपालिकाका 10 वडामा चाहिँ विशेषज्ञ सहितको शिविर, डाक्टर सहितको शिविर सञ्चालन गरिरहेका छौँ प्रत्येक वर्ष भने हामीले एउटा चाहिँ ठुलो शिविर हामीले काठमाडौँबाट डाक्टर लग्यौँ र इटाली बाहिर देशबाट पनि डाक्टर ल्याएर हामीले मुटु रोग सम्बन्धीको एउटा ठुलो सङ्ख्यामा हामीले चाहिँ परीक्षण गऱ्यौँ।
हजुर। हुन्छ।
त्यसमा चाहिँ लगभग 8-10 जना जति बालबालिकाको शल्यक्रिया गर्नुपर्ने अवस्था थियो। त्यसमा चाहिँ हामीले 4 जना समथिङ 8 जना, एक्ज्याक्ट डाटा थाहा भएन, 8 जना जतिको समथिङ हामीले त्यसमा चाहिँ उहाँहरूलाई त्यहाँबाट काठमाडौँ ल्याउने, उहाँको बिरामी कुरुवालाई पनि ल्याउने, निःशुल्क रूपमा यहाँ ल्याएर चाहिँ उहाँहरूको मुटुको अपरेसन गरेर अनि उहाँहरूलाई चाहिँ फेरि यहाँबाट चाहिँ निको बनाएर अहिले उहाँहरू एकदम सहज हिसाबमा चाहिँ बराहताल गाउँपालिकामा नयाँ जीवन पाएर चाहिँ हिँडिरहनु भएको छ।
हजुर।
यसमा चाहिँ हामीले चाहिँ बराहताल गाउँपालिकाको तर्फबाट एकदम राम्रो उपलब्धिका रूपमा चाहिँ हामीले कसैलाई नयाँ जीवन दिएको अनुभूति भएको छ।
जस्तो बराहताल एउटा बराहतालकै नामबाट नामाकरण भएको पालिका पनि हो। पर्यटन क्षेत्रलाई त्यो तालले चिनाउन अथवा पर्यटन भित्र्याउन चाहिँ के कस्ता प्रयासहरू गरिरहनु भएको छ यहाँहरूले?
एकदम राम्रो सरले चाहिँ जुन प्रसङ्ग एकदम बराहताल गाउँपालिकाको नामाकरणै भएको ठाउँ हो, त्यो तालबाटै नामाकरण भएको बराहताल गाउँपालिकाको नामाकरण भएको ताल चाहिँ बराहताल गाउँपालिकाको वार्ड नम्बर 4 मा छ, जो चाहिँ 16 बिघामा फैलिएको ठुलो बराहताल छ।
हजुर। हजुर।
यसको बनावट चाहिँ भौगोलिक बनावट चाहिँ त्यहाँ चाहिँ त्यो तालको बनावट फेवा तालको बनावटको आधारमा छ।
हजुर।
बिचमा चाहिँ दुईटा टापु छ, त्यहाँ चाहिँ हामी आइसकेपछि अहिले दुईटा, एउटा पुरानो जीर्ण अवस्थामा रहेको भत्किएको भग्नाशेष अवस्थामा रहेको मन्दिरको लाई चाहिँ हामीले अलिकति व्यवस्थापन गरेर त्यहाँ चाहिँ एउटा नयाँ मन्दिर व्यवस्थापन गऱ्यौँ पहिलो वर्ष।
हजुर।
र अहिले दोस्रो वर्ष अर्को टापुमा पनि हामीले चाहिँ एउटा मन्दिरको व्यवस्थापन गरेका छौँ र त्यसको वरिपरि, त्यो तालको वरिपरि हामीले पैदल मार्गका रूपमा नागरिकलाई एकदम सहज हिसाबले हिन्डुल गर्नका लागि चाहिँ एउटा रिङ रोडको पैदल मार्गको व्यवस्थापन गरेका छौँ।
हजुर।
र हामीले अहिले लगतै अब यो वर्ष तेर्सो वर्षमा चाहिँ हामीले त्यहाँ चाहिँ डुङ्गाको व्यवस्थापन गर्दैछौँ।
हजुर।
बजेट विनियोजित भइसकेको छ, खरिद प्रक्रियामा गएको छ। अब यो लगभग 2082 जेठको लगभग 17-18 गतितिर हामीले चाहिँ त्यहाँ डुङ्गाको पनि व्यवस्थापन गर्छौँ। र त्यसपछि हामीले त्यहाँ चाहिँ त्यो ताललाई चाहिँ एकदम नेचुरलपना चाहिँ हट्न नदिने गरिकन काम गरेका छौँ। र त्यहाँ चाहिँ एउटा व्यवस्था के छ भने धार्मिक हिसाबले पनि त्यहाँ गएको मानिसहरूले आफ्नो सोचहरू र आफूले गर्दै गरेको कामको सफलताको कामना गर्यो भने त्यो पुरा भएको छ भन्ने उहाँहरूलाई चाहिँ जुन एउटा धार्मिक विश्वास छ त्यो पनि त्यो तालको एउटा सुनौलो पक्ष र धार्मिक पक्ष हो भने त्यहाँ विभिन्न ठाउँबाट चाहिँ त्यो तालको अवलोकन गर्न आउने र धार्मिक हिसाबले पूजा पाठहरू त्यहाँ चाहिँ गर्ने र प्रत्येक वर्षको वैशाख 1 गते चाहिँ त्यहाँ मेला लाग्ने गर्थ्यो यहाँभन्दा पहिला।
हजुर हजुर
र अहिले पनि अब त्यो एकदम कार्यक्रम गरेर मेला होइन, त्यहाँ चाहिँ भनौँ न आन्तरिक पर्यटकको चाहिँ एकदम सहभागिता हुन्छ, धेरै मानिसहरू वैशाखको 1 गते उपस्थित हुनुहुन्छ र एउटा मेला जस्तै त्यहाँ चाहिँ भिडभाडको अवस्था हुन्छ।
हजुर
र अहिले पनि हामीले चाहिँ खानेपानीको लागि एउटा इनारको व्यवस्थापन गर्दैछौँ, त्यसको काम अगाडि बढिरहेको छ। पहिला एउटा शौचालय थियो, अहिले अर्को शौचालयको व्यवस्थापन गर्दैछौँ र हामीले त्यो कामहरू अगाडि बढाइरहेका छौँ। पर्यटकीय हिसाबले पर्यटकलाई त्यहाँ पुगिसकेपछि सहज हुने एउटा वातावरण पनि गराउँदैछौँ भने यसको प्रचार प्रसारको माध्यममा पनि हामी लागिरहेका छौँ। अब हामीले आफ्नै लोकल मिडियाहरू, लोकल चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गरेका छौँ भने अब बाहिरी हिसाबले अन्तर्राष्ट्रिय लेभलको अथवा चाहिँ हाम्रो नेसनल लेभलका टिभीहरूले चाहिँ प्रचारको अलिकति कम्युनिकेसनको कमी पनि भएको हुनसक्छ र त्यसमा चाहिँ अलिकति त्यो चाहिँ कम भएको छ।
हजुर
बाहिर लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा हेर्नको लागि हाम्रा नेसनल टिभीहरूले चाहिँ त्यसलाई चाहिँ बजाउने कामहरू, त्यसलाई त्यसको प्रचार प्रसार गर्ने कामहरू अलिक कम छ र त्यसमा चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको पनि एकदम ध्यान चाहिँ कम गएको हामीले महसुस गरेका छौँ। हामी बारम्बार त्यो ताललाई व्यवस्थापनका लागि प्रदेशसँग प्रपोजलहरू पठाएका छौँ, हामीले योजनाहरू मागेका छौँ, सङ्घमा पनि मागेका छौँ, तर त्यहाँ चाहिँ त्यसको सम्बोधन हुने काम नभएको भएर पनि अलिकति त्यसलाई प्रचार प्रसारमा ल्याउन र हामीसँगको स्रोतले चाहिँ अलिकति समस्या भएको छ र हामी चाहिँ तर समस्या भए तापनि त्यसलाई चाहिँ जसरी हुन्छ जनताको सामु ल्याउने र पर्यटकको सामु ल्याउने र पर्यटकहरूलाई त्यहाँ भित्राउने सहज वातावरणका हिसाबमा हामी लागिरहेका छौँ। र त्यो हामीले त्यो क्षेत्रलाई वृद्धि विकास गर्दा बित्तिकै पर्यटकको आगमन एकदम राम्रो सम्भावना छ। त्यो हुने बित्तिकै बराहताल गाउँपालिकाको आर्थिक हिसाबमा चाहिँ त्यहाँ कम्तीमा पनि हामीले त्यसको राम्रो व्यवस्थापन गर्न सक्यौँ भने कम्तीमा पनि अहिलेकै उसमा पिरियडमा 20 देखि 40 जना युवालाई त्यहाँ चाहिँ एउटा भनौँ न विभिन्न खालका कामहरूमा चाहिँ हामी इङ्गेज गराउन सक्छौँ र त्यसबाट राम्रो आय स्रोत पनि छ। अनि त्यो वार्ड नम्बर 4 रहेको बस्तीका नागरिकको व्यापार व्यवसाय, त्यहाँका चाहिँ युवा जनशक्तिको चाहिँ आम्दानीको स्रोत र उहाँहरूको रोजगारको अवसर र त्यहाँ भएका उत्पादनहरूलाई सहज हिसाबमा चाहिँ बिक्री वितरण गर्ने धेरै अवसरहरू चाहिँ त्यहाँ छ।
हजुर
त्यस कारणले पनि हामी त्यसमा लागेका छौँ भने अर्को हाम्रो चाहिँ बराहताल गाउँपालिकामा चाहिँ अहिले लगभग लगभग सुर्खेत जिल्लामा एउटा ठुलो स्तूपा छ, बौद्ध स्तूपा, बौद्ध गुम्बा छ। त्यो चाहिँ बराहताल गाउँपालिका वार्ड नम्बर 5 मा स्थित छ। त्यो पनि एकदम राम्रो संरचना बनेको छ। त्यहाँ भिक्षुहरू जाने र ध्यान गर्ने त्यहाँ चाहिँ एउटा राम्रो संरचना छ भने 200 वर्ष पुरानो परापूर्व कालदेखिको राजाहरू समथिङ त्यहाँबाट गएर चाहिँ त्यहाँ चाहिँ स्थापना गरेको दुल्लका राजाहरूको वासस्थान भएको भन्ने चाहिँ एउटा हाम्रो त्यो हामीले सुन्ने गरेको र त्यहाँ चाहिँ त्यो अवस्थाको एउटा चाहिँ मन्दिर अनि त्यहाँ चाहिँ धेरै संरचनाहरू जीर्ण अवस्थामा रहेका संरचनाहरू बराहताल गाउँपालिका वार्ड नम्बर 3 को गाइनेगाडामा बटु भैरव मन्दिर भन्ने पनि छ र 10 नम्बरमा चाहिँ ताइथापे ढुङ्गा भन्ने चाहिँ एउटा चाहिँ त्यो पर्यटकीय स्थलका रूपमा छ।
हजुर।
हामीसँग 9 नम्बरमा 10 नम्बरमा चमेरो गुफा छ र यस्ता धेरै हामीसँग नागरिकलाई त्यहाँ गइसकेपछि एकदम घुमेर त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई आफूले हेरेर पनि मनोरञ्जन लिन सक्ने धेरै पर्यटकीय क्षेत्रहरू चाहिँ हामीसँग छन् र त्यसमा चाहिँ हामी स्थानीय तहको तर्फबाट लागिरहेका छौँ, बजेट विनियोजित गरेका छौँ र सङ्घ र प्रदेशसँग चाहिँ आग्रह र रिक्वेस्ट गरेर उहाँहरूसँगको बजेटको व्यवस्थापन र कार्यक्रमको उद्देश्यको बारेमा पनि हामी चाहिँ धाइरहेको परिस्थिति छ अहिले।
हस्, यहाँलाई कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँ माझ बिदा चाहन्छौँ। नमस्कार।